यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँबाट चाहिँ माथि उठाउनु पर्यो र यो राज्यले मान्छे नागरिकहरूलाई चाहिँ आत्मदाह गर्ने परिस्थिति जबरजस्त निर्माण गरिरहेको छ। पछिल्लो समय यो सरकारले चाहे सुकुम्बासी भन्नुहोस्, चाहे गणेश नेपालीहरू भन्नुहोस्, आज नागरिकहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आत्मदाह गर्ने ठाउँमा जसरी पुर्याएको छ, यो राज्य यसमा जिम्मेवार छ। र म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, स्मरण रहोस्, योगमाया नेउपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु। धन्यवाद। हिजो अघि त्यहाँ केही मान्छेहरूले भन्दै हुनुहुन्थ्यो, हिजो रातभरि त्यहाँ गृहमन्त्री आउनुभयो, चाहिँ यहाँ बस्नुभयो भन्दै हुनुहुन्थ्यो। म भन्न चाहन्छु सरकारलाई, अघि पूर्ववक्ता मान्यले पनि यहाँ धेरै कुरा राखिसक्नु भएको छ, स्टन्ट गर्ने बानी सरकारले छोड्नु पर्यो, स्टन्ट बन्द गर्नु पर्यो।
गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर, चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो सम्माननीय सभामुख महोदय। आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा। सम्माननीय सभामुख महोदय, आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो। तर के भयो? कन्टेन्ट क्रिएटर लाइक भ्युज पाउनका लागि गरिने गतिविधिले त्यो एकछिन त मान्छेले वाह वाह भन्ला, तर गन्तव्यमा यसले घाटा नै गर्छ सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु। र गृहमन्त्री र मन्त्रीज्यूहरूलाई सडकमा चटक देखाउने होइन, काम गर्नका लागि आदेश दिने हो, आदेशको पालना भयो कि भएन त्यसको कार्यान्वयन गर्ने हो। हिजो सडकमा प्रदर्शन गर्नुभन्दा गणेश नेपाललाई राति नै हेलिकप्टर मार्फत उद्धार गरी नेपाल वायुसेवा निगमको जहाजबाट एम्बुलेन्सबाट दिल्ली पुर्याइदिएको भए यो अवस्था हुँदैन थियो सम्माननीय सभामुख महोदय। म आज याद दिलाउन चाहन्छु सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसदको गेट अगाडि इलामका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुभएको थियो भने आज ठ्याक्कै 1-2 वर्ष 2-3 वर्ष नपुग्दै आज मुगुका गणेश नेपालीले मट्टीतेल छर्किएर आज आत्मदाह गर्नु पर्यो। उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो सम्माननीय सभामुख महोदय। तर सरकार फेरियो, कुर्सी फेरिए, तर जनताको पीडा फेरिएन सम्माननीय सभामुख महोदय। कुर्सी फेरिनु, सरकार फेरिनु महत्त्वपूर्ण कुरा रहेनछ। महत्त्वपूर्ण कुरा जनताको जीवन फेरिनुपर्ने रहेछ। सरकारले पछिल्लो पटक जनताको जीवन सहज बनाउने भने झन् कठिन बनाउने नीति बनायो। सम्माननीय सभामुख महोदय, सरकारको नारा चाहिँ अत्यन्त राम्रो छ, गरिबको चमेली बोल दिने कोही छैन, बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार। तर आज गरिब दुखी जनतालाई सरकारले करमाथि कर थपेर आज बिजोग अवस्था। यो सरकारलाई 100 दिनमै सबै काम पुरा गर भन्न खोजेको होइन मैले, तर कम्तीमा जनतालाई मार्ने होइन बचाउने नीति ल्याउनुपर्छ। आज यदि गणेश नेपाली जीवित हुनुहुन्थ्यो, यदि सरकारले बेलैमा उद्धार गरेको भए, गरिबको चमेली बोल दिने कोही छैन, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने सरकारलाई गरिब दुखी जनताको आँसु पुसिदे सरकार।
हिजो राहदानी विभाग अगाडि आत्मदाह गर्न बाध्य भएका मुगुका 25 वर्षीय गणेश नेपालीको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै गणेशजीको जीवन साथी र सानो बच्चा लगायत शोकान्तर परिवारहरूमा हार्दिक संवेदना प्रकट गर्दछु। मिति 2079 माघ 10 गते प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले लेख्नुभएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो प्रधानमन्त्रीज्यू? हिजोको घटनामा तपाईँको मौनता किन? विपक्षमा हुँदा राज्यको सफलतामाथि कठोर प्रश्न उठाउने तपाईँ आज स्वयं सरकारको नेतृत्वमा हुँदा त्यही प्रश्नको जवाफ दिनबाट किन टाढा हुनुहुन्छ? राज्य आतङ्कका कारण एक युवाले आफ्नै शरीरमा आगो सल्काउँदा समेत राज्य मूकदर्शक बन्यो। शरीर आगोमा दन्किरहेको छ, राज्यले एम्बुलेन्स पठाएन, बरु प्रहरी प्रशासन लगाएर अपराधी झैँ घिसारेर लग्यो। म सरकारलाई सोध्न चाहन्छु, यो उद्धार हो कि गिरफ्तारी हो सरकार? के ऊ देशद्रोही हो? उसले कसको विरुद्ध के अपराध गरेको थियो? उसको गल्ती यही हो कि यो देशमा जन्मियो र यही बसेर आफ्नै देशमा केही गर्ने प्रण गर्यो। देशमा काम गरिरहेका तमाम युवाहरूको अवस्था यही छ। अरूले आफैलाई जलाउने हिम्मत गर्न सकिरहेका छैनन्। बहादुर युवाले विद्रोह गर्यो। सरकार जनताको लाइफ बचाउने भन्दा पनि सामाजिक सञ्जाल डिजिटल मोहमा मानवीय संवेदनशीललाई कुल्चिएर लाइक बनाउने धाउन्नमा केन्द्रित छ। देशले आशा गरेको भनिएको नयाँ सरकार आउँदा पनि यो सिलसिला रोकिएको छैन। केही समय अगाडि सुकुम्बासी उठीबास लगाएर 17 वर्षीय रबिन तामाङ र 61 वर्षीय इन्द्रबहादुर राईले आत्महत्या गरेका थिए। हिजो पनि धोबी खोलामा एकजना सुकुम्बासी महिलाले हाम फालेर मृत्युवरण गर्नुभएको समाचार आएको अझै पनि पहिचान हुन बाँकी छ। म तपाईँकै भाषामा सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, के राज्य साँच्चीकै यति निरीह र असफल भइसकेको हो? के आफ्ना पीडा सुनाउन नागरिकहरूले आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था आउँछ? यदि होइन भने यस्ता हृदयघात घटनाहरू किन पटक पटक दोहोरिरहेका छन्? सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, अब कालो चस्मा खोल्ने बेला आएको छ। साझा यातायातको हरियो बसलाई निलो पोतेर नागरिकको सुरक्षा महसुस गरिँदैन। सुरक्षा तब महसुस हुन्छ जब राज्यले न्याय दिन्छ, रोजगारी सृजना गर्छ, सुशासन कायम गर्छ र नागरिकमा भविष्यप्रतिको भरोसा जगाउँछ। सवारी साधन र मा लगाएको चर्को हर्जना ठिक छ कि छैन भन्ने एकपटक मृतक गणेश नेपालीको अनुहारमा हेरेर पुग्छ सरकार। सभामुख महोदय मार्फत म यही ध्यान आकर्षण गराउन चाहन्छु।
हृदयविदक घटनाले मलाई मर्माहित बनाएको छ। म सिधै हस्पिटल हुँदै अहिले यहाँ संसद भवन आएको। त्यो एक वर्षको छोरीको आँखामा आँसु, श्रीमती चिच्याट रहेको। हिजो म एउटा क्वेसन गर्न चाहन्छु प्रधानमन्त्री ज्यूको श्रीमतीलाई, व्यथा लाग्दा 2 मिनट ढिलो हुँदा राज्य जलाऊ, सिंहदरबार जलाऊ भन्दा देश जल्यो। आज त्यो एउटा गरिबले आत्मदाह गर्दा हिजै मरेको मान्छेको अहिलेसम्म मृत घोषणा नगरेर एयर एम्बुलेन्सको खोजी गर्ने राज्य कहाँ छ? ती गरिबले बाँच्न पाउने कि नपाउने, यो कुरा म राज्यलाई बारम्बार भन्छु। तपाईँका स्ट्याटसका, फेसबुकका स्ट्याटस रङ्ग्याउनको लागि मात्रै हो कि हिजो हातमा साङ्ला लगाएर दलितका मुद्दा उठाउने मान्यज्यू आज यहीँ हुनुहुन्छ, उहाँको हात चलेन कि आज स्ट्याटस लेख्न? एउटा गरिब गणेश नेपाली मर्दाखेरि, आत्मदाह गर्दाखेरि उहाँले किन देखिएन? के आफ्नो राज्य हुँदा हिजो प्रेम अधिकारी मर्दा राज्य निरीह हुने, आज चाहिँ गणेश नेपाली मर्दा राज्य खुसी हुने हो? यो मेरो क्वेसन छ। म प्रेम नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। गणेश नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको सानो नानी र उहाँ चिच्याटमा भइरहेको श्रीमती आमा बुवाप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। हरेक नेपाली बाँच्न पाउने कि नपाउने, गरिबको यो नेपालमा बस्न पाउने कि नपाउने, काठमाडौँ उपत्यकामा मेरो कर्णालीका मान्छे आएर पठाउ चलाएर बाँच्न पाउने कि नपाउने सरकार, यो कुरा तपाईँको कान खुलेको छ कि छैन? सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो भन्न चाहन्छु, गरिबले पनि बाँच्न पाउनुपर्छ। यो के हो?
यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो, यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ। सम्माननीय सभामुख महोदय, सरकार कसलाई चाहिन्छ? सरकार अरबपतिलाई चाहिँदैन सम्माननीय सभामुख महोदय, र करोडपतिलाई पनि सरकार चाहिँदैन, उनीहरूलाई त्यति आवश्यक हुँदैन सरकारको। सरकार ती व्यक्तिलाई चाहिन्छ जो गरिब छन्, जो निमुखा छन्, जो अपहेलित छन्, जसलाई सरकारको आवश्यकता छ। तर आज सरकार ठ्याक्क उल्टो देखिन्छ, सरकारका नीति ठ्याक्क उल्टो छन्। सम्माननीय सभामुख महोदय, आज सरकारका ऐन नीति नियमहरू हेर्दा सुविधा र व्यवस्था हुने खाने अरबपति र करोडपतिहरूको पक्षमा केन्द्रित देखिन्छन्।
म एक एक नियम ऐन मन्त्री परिषदका निर्णय लिएर पढाउन सक्छु। सम्माननीय सभामुख महोदय, गरिबका लागि देखिँदैनन्। जसको खल्तीकोमा पैसा छ उसले नेपालमा बाँच्न पाउँछ, तर जसको खल्तीमा पैसा छैन उसको जीवनको कुनै मूल्य छैन भन्ने जस्ता सन्देशहरू सरकारका नीति तथा कार्यक्रमले दिइरहेका छन्। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम यस्तो नबनाऊ जुन जनताले थेक्न सक्ने होस्, यस्तो बनाऊ जुन जनताले थेक्न सक्ने होस्। आफ्नो घरबार बेचेर राज्यको जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन सुरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय, यो युरोप होइन, यो नेपाल हो। यहाँ सबै अरबपति छैनन्, सबै करोडपति छैनन्। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामी युरोपका देशभन्दा बढी कर तिर्छौँ, तर सुविधा भन्ने हामीले कस्तो पाउँछौँ? सोमालियाको भन्दा तल्लो स्तरको सुविधा पाउँछौँ। त्यही भएको हुनाले सम्माननीय सभामुख महोदय, आज नागरिकले औसत 40% भन्दा बढी हिस्सा करमा तिर्छन् अहिले पनि गएर। तर के दियौँ त हामीले? राज्यले के दिन्छ हामीलाई? 40% कर दिँदा न त शिक्षा निःशुल्क दिन्छ, न त स्वास्थ्य निःशुल्क दिन्छ, न त गतिलो बाटो दिन्छ, न त पार्किङ गर्ने कुनै व्यवस्था दिन्छ। तर राज्यले करमाथि कर मात्र लिएपछि अनि यो देश कसरी बन्छ सम्माननीय सभामुख महोदय? तर रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स गर्ने हो भने अहिले 296% राज्यले कर सलुपर गर्छ, तर सुविधा केही पनि छैन। अनि तर यसको बदलामा के पाउँछ? मृत्यु पाउँछ। सम्माननीय सभामुख महोदय, आत्महत्या पाउँछ, जो गणेश नेपालीको यसमा हिजो भयो। सरकारलाई सबै 100 दिनमा गर्न आऊ भन्न आएको होइन, तर हिजो स्थानीय सरकारको प्रमुख हुँदा काठमाडौँमा गरिबलाई बाँच्न गाह्रो भयो। आज त्यसको परिणाम हामीले भोगिरहेका छौँ।
आत्मदाहका धेरै कारण, धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हुनुहुन्छ, नयाँ आशाका साथ, नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी, सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु। सम्मान्य सभामुख महोदय, यही दृष्टिकोण आज छ कि आज दृष्टिकोण बदलियो सत्तामा गइसकेपछि? सम्मान्य सभामुख महोदय, म दुईवटा विषय आफ्नो जिल्लाको उल्लेख गर्न चाहन्छु। रोल्पा जिल्लामा गत 24 गते एउटा दुर्घटना भएको छ, सडक दुर्घटना, जसमा 19 जना घाइते भएका छन्। त्यसमध्ये 4 जना नागरिकको गम्भीर अवस्था रहेको छ र गत वर्ष यस्तै सडक दुर्घटनामा 17 जनाको मृत्यु, दुःखद मृत्यु भयो घटनाबाट। यस वर्ष 38 जना, यस वर्ष यस्तै सडक दुर्घटनाबाट 38 जना पुगेको छ। सम्मान सभामुख महोदय, यसमा सरकारको गम्भीर ध्यान जाओस्, सम्बन्धित मन्त्रालयको ध्यान जाओस्, के कारणले बढिरहेको छ दुर्घटनाहरू? सवारी साधनको अवस्थाले, यात्रुको सङ्ख्या बढी भएर, सडकको अवस्था कमजोर भएर, या चालकको लापरवाहीले, या मौसमी अवस्थाले, या प्रशासनिक सुशासनको या राज्यको सुशासनको कमजोरीका कारणले यसमाथि छानबिन होस्, जवाफदेही सरकार बनोस्, सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी कम्बोडियामा जङ्गबहादुर परिवार रोल्पा सुनिल गाउँपालिका 6 का नागरिक जो त्यहाँ चाहिँ सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो, उहाँ अहिले 3 महिनादेखि त्यहाँ कुन कारणले हो अहिले हिरासतमा हुनुहुन्छ। उहाँ लगायत लुम्बिनी प्रदेशका 15 जना हिरासतमा रहेको अवस्था छ। मैले परराष्ट्र मन्त्रालयका विभिन्न च्यानलहरूमा पनि जानकारी गराइसकेको छु। उहाँहरूको यथाशीघ्र अवस्थाको जानकारी लिने र चाहिँ छिटोभन्दा छिटो उद्धार गर्ने काम सरकारले गरोस्, सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। परिवारजनहरू आत्तिराख्नु भएको छ, विचलित अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जवाफ के के उहाँहरूको अवस्था बताउने एकातिर, अर्कोतिर उद्धारको व्यवस्था होस्। साथै नेपाल सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनेतर्फ गम्भीर रूपले ध्यान दियोस्, यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु।
विरोध त सरकारसँग छ। सबैभन्दा ठुलो कारण हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। नागरिकलाई निराशाको अवस्थामा पुर्याउने परिस्थितिप्रति राज्य जिम्मेवार हो कि नै? राजधानी विभाग नजिक 25 वर्षीय गणेश नेपालीले गरेको आत्मदाहको प्रयास र आज मृत्यु, यो ठुलो गम्भीर विषय हो। यसमा सरकार सचेत हुनुपर्छ र हामी सबै पनि सचेत हुन जरुरी छ। चाहे सुकुम्बासीको सवाल होस् या महिलाको सवाल होस् या युवाको सवाल होस् या ज्येष्ठ नागरिक या बालबालिकाको सवाल होस्, सिङ्गो मानवता हराउँदै गएको अहिले आभास हुन्छ। सम्मानीय सभामुख महोदय, हत्या, आत्महत्या, बलात्कार, आत्मदाह, दुर्घटना बढ्दो छ। आखिर किन? प्रश्न र जवाफ कोसँग छ? सरकार कुर बन्दैछ, सरकारमा मानवता हराएको देखिन्छ। अझै सरकार सुशासनको नारा लगाउँदैछ। के सुशासन यही हो? मानवता यही हो?
बालेन हटाऊ देश जोगाऊ भनेर अब देश र जनता रोडमा आउनुपर्ने हो र सम्मानीय सभामुख महोदय, सरकारले त साझा हितमा काम गर्नुपर्छ, सरकारले त आर्थिक सामाजिक सांस्कृतिकका सवालमा सजिलै बहस गर्नुपर्छ, सरकारले त सजिलै मानव अधिकारको सुनिश्चितताको सवालमा काम गर्नुपर्छ, सरकारले हरेक नेपालीको रक्षक बनेर अगाडि आउनुपर्छ। कुर बन्नु हुँदैन सम्मानीय सभामुख महोदय, सरकार कुर बन्नु हुँदैन। कुर बनेकै कारण आज जे रिजल्ट आउँदैछ यसको भागीदार तपाईँ हामी पनि हौँ। आखिर किन आज मनोसामाजिक अवस्था खस्किँदैछ, यसको जिम्मेवार को? सरकारलाई पटक पटक हामीले क्वेसन गरेका छौँ, यति कुर नबनिदिनुहोस् जहाँ मान्छे बाँच्न पनि डराओस्, आत्तियोस्। आज तपाईँ कहाँ जानुहुन्छ त्यहाँ मानवताका अनुहारहरूमा छर्लङ्ग।
र यो घटनालाई सरकारले गम्भीर ढङ्गले छानबिन गर्नुपर्छ सभामुख महोदय। आज एउटा पठाउ राइडरले दिनमा कति कमाउँछ? 500, 700, 1000। अनि उनले 1000 रुपियाँको चाहिँ फाइन लगाइदियो, उसले पटक पटक फाइन काट्यो भन्ने छ सम्माननीय सभामुख महोदय। र हामीले उनलाई कारवाही गरिरहँदाखेरि ट्राफिक नियम हामीले चाहिँ कडाइ गरिरहँदाखेरि आज हाम्रो बाटोघाटोको अवस्था के छ सभामुख महोदय? म सरकारलाई आग्रह गर्न चाहन्छु, एकचोटि काठमाडौँको गल्ली गल्ली र रिङ रोड सबै सरकारको चाहिँ मन्त्रीहरू घुम्नको निम्ति म अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। लेन क्रस गऱ्यो भने चाहिँ कति ठाउँ हाम्रो लेन राम्रो छ, हामीले हेरेका छौँ। यसो दुई चारवटा सिटीमा राम्रो यसो बनायो अनि सबै काठमाडौँ ठिक छ भनिदिने। र ती गणेश नेपालीहरू काठमाडौँ किन छिरे सभामुख महोदय? सरकारले त्यो ध्यान दिने कि नदिने? गाउँमा रोजगारको अभावले, शिक्षा स्वास्थ्यको अभावले काठमाडौँमा सुख शान्ति खोज्न आएको सभामुख महोदय। आज ऊ माथिको जसरी यिनी एउटा पात्र हुन्, आज त्यस्तो हजारौँ जो युवाहरू आज भौतारिरहेका छन् सभामुख महोदय, आज पठाउ राइडर गर्छन्। ट्राफिक नियम यति तपाईँको चाहिँ उनीहरूमाथि ट्राफिकले तपाईँको दमन गरिरहेको छ अथवा तपाईँको चाहिँ जबरजस्ती फाइन काटिरहेको छ सभामुख महोदय। हाम्रो पहिला विकास राम्रो हुनु पर्यो, त्यस पछाडि कानुन कडाइ साथ लगाउनु पर्छ सभामुख महोदय। र म सोध्न चाहन्छु, आज गणेश नेपाली दिनको 1500ले आफ्नो निजी जीवन चलाइरहेको थिए, तर म सोध्न चाहन्छु, सदनमा बस्ने प्रधानमन्त्रीदेखि लिएर मन्त्री सांसदसम्मको प्रत्येक दिनको हाम्रो खर्च कति हो र उनले कमाउने कति र उनको खर्च कति हो? सामान्य सभामुख महोदय।